यो नीति कार्यक्रमले केही महत्त्वपूर्ण विधेयकहरू, शिक्षा विधेयक, निजामती विधेयक, प्रहरीसँग सम्बन्धित विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू यसै अधिवेशनबाट पारित गर्ने जुन प्रतिबद्धता गरेको छ त्यो ज्यादै सकारात्मक पक्ष हो। त्यसलाई हामीले परिणाममा बदल्नको लागि हामीले चाहिँ संसदबाट सहयोग पुर्याउनु पर्दछ, योगदान पुर्याउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। आज चाहिँ यो भ्रष्टाचार कमिसन यो क्षेत्रमा चाहिँ हाम्रो बिचमा के देखियो भन्दाखेरि एकले अर्कालाई आरोप गरेर चाहिँ खुसी व्यक्त गर्ने, त्यसमा रमाउने प्रवृत्ति देखा पर्यो। यो चाहिँ सत्ता पक्षमा भएकाले, प्रतिपक्षमा भएकाले सबैले आत्मसात गर्नुपर्ने कुरा के हो भने भ्रष्टाचार कमिसन हामी सबैको साझा रोग हो। यसलाई अन्त्य गर्नको लागि हाम्रो सामूहिक प्रतिबद्धताको खाँचो छ। एकले अर्कोलाई आरोपित गरेर, एकले अर्कोलाई लक्षित गरेर, लाञ्छित गरेर हामी मुक्त हुन सक्दैनौँ। त्यसमा हाम्रो सामूहिक प्रतिबद्धताको रूपमा हामी प्रकट हुन सक्छौँ।